फर्स्ट टाइम मैले यति धेरै कपडा किन किनेँ त? यत्रो धेरै 80,000को सपिङ गरेँ, के को लागि गरेँ? भिडियो अन्तिमसम्म हेर्नु होला।
Hello guys, welcome to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाकै छु। आज भने मेरो यात्रा पोखराबाट काठमाडौँसम्मको हुनेछ। हाइसमा चढेर म सरर काठमाडौँ जाँदैछु। म के को लागि काठमाडौँ जानेछु भन्ने थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। यस्तै छ समय परिस्थिति। मैले सानोमा सोचेको पनि थिइनँ यसरी परदेश जान्छु होला भनेर। तैपनि अहिले समय या रहर या बाध्यता भनौँ, म परदेशिन बाध्य भएँ। अब 2-4 वर्षको लागि नेपाललाई छोड्दैछु। यसको लागि दुःख लागेको छ। सानैबाट यहीँ नेपालमै केही गरिन्छ होला, परदेश गइँदैन होला, किन जान्छन् परदेश भन्ने लाग्थ्यो, तर आफै जानुपर्ने दिन आइसकेको छ। यस्तै छ। त्यसको लागि म केही सामानहरू किन्नका लागि काठमाडौँ जाँदैछु। समय परिस्थितिको खेल हो। अब नयाँ सरकार आयो, 2-4 वर्षमा केही परिवर्तन होला र म जस्ता कैयौँ युवाहरू परदेशिएका छन्, ती नेपालमै आएर केही गर्न सकुन् भन्ने आशा राखेको छु। केही समय बिस्तारै होला र त्यसपछि देशमै केही गरौँला भन्ने पूर्ण विश्वासका साथ म पनि परदेशतिर हिँड्ने तयारीमा छु। केही समय केही दिनपछि म नेपाल छोड्दैछु। यस्तै छ के त्यसको लागि म केही सामानहरू किन्नका लागि काठमाडौँ जाँदैछु। यस्तो छ काठमाडौँ जाने बाटो पनि बिस्तारै बन्ला, धुलो धुवाँ यस्तै छ, क्रमिक रूपमा विकास होला। यस्तै छ, आशा गरौँ। मेरो यात्रा भनेको काठमाडौँसम्मको हुनेछ। सर र गाडीमा चाहिँ यसरी म काठमाडौँ आइपुग्न अझै टाइम लाग्छ। यहाँ खाना खानका लागि रोकिरहेको छ टक्क पारामा चाहिँ। आज केही सामानहरू किनेर भोलि या पर्सि म फेरि पोखरै फर्किनेछु। समय धेरै छैन, त्यसको लागि केही सामानहरू किन्न छ। यस्तै छ समय परिस्थितिको खेल, यस्तै छ। मैले सानोमा सोच्थेँ नेपालमै केही गर्छु होला, केही गर्नुपर्छ भन्ने सोचेको थिएँ, तर लास्टमा म पनि परदेशिएँ। भन्न त सबैले किन जान्छस् विदेश भन्थे। अब मेरो रहर या बाध्यता यस्तै छ। अब लागियो परदेश। 2-4 वर्ष, 2 8-10 वर्ष दुःख गरेर नेपालमै केही परिवर्तन होला र म जस्ता सयौँ युवाहरू नेपालमै आएर केही गरून्, परदेशको दुःख त्यो पीडा भोग्नु नपरोस्। अब हामीभन्दा पछिल्लो पुस्ताहरू भाइ बहिनी छोराछोरी सबहरू नेपालमै केही गरून्, तिनले परदेश नपरोस् भन्ने चाहन्छु। यस्तै छ, हामीले परदेशमा गएर पनि नयाँ नयाँ प्रविधिहरू सिकेर त्यसलाई नेपालमा ल्याएर प्रयोग गर्न सकिन्छ। त्यसको लागि म पनि केही परदेशमा गएर केही सिकेर नेपालमै आएर केही गर्ने भन्ने अठोट छ। त्यो सकिएला नसकिएला त्यो आफ्नो ठाउँमा होला, तैपनि प्रयास जारी नै रहनेछ। यस्तो छ। अब यो हामी नागढुङ्गा यो सुरुङ मार्ग अगाडि आइपुगेका छौँ। सर यसरी देख्न सक्नुहुनेछ। यस्तो यस्तो नेपालमा नि क्रमिक रूपमा विकास भइरहेको छ। अब देशमा चाहिने भनेको युवा रोजगार हो, स्वरोजगार। प्रत्येक घरमा प्रत्येक युवालाई रोजगार, उसलाई घाँस बाँस कपासका लागि आवश्यक पुग्ने समयको यो महँगी यस्तो छ। त्यसको लागि समय अनुसारको रोजगार र त्यही अनुसारको सेवा सुविधा दिन सक्यो भने देशमै कैयौँ युवाहरू देशमै केही गर्थे होला। यसरी म जस्ता कैयौँ युवाहरू देशमै केही भइदिएको भए आफ्नो देश, आफ्नो माटो, आफ्नो परिवार, आफ्ना आफन्त छोडेर परदेश जान्थेन होला। आज पनि त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हजारौँ युवाहरू परदेशिएका छन्। यस्तो स्थितिले अब देशले केही मुहार फेर्नुपर्नेछ। नेपालले पहिला चिन, कोरिया, जापानलाई सहयोग गर्ने नेपाल अहिले अरू देशबाट सहयोगले चलिरहेको छ। यस्तो अवस्था नेपालको यो प्राकृतिक विविधता, यहाँबाट धेरै सम्भावना छन्, तर आर्थिक अवस्थाले गर्दा नै यो सम्भव छैन। जलस्रोतको धनी देश हो। यहाँ विद्युत उत्पादन गरेर कैयौँ देशहरूलाई बेच्न सकिन्छ। यो पनि आर्थिक पाटो रहन्छ। यसले पनि धेरैलाई रोजगारसँग जोड्न सकिन्छ। त्यो पनि बिस्तारै सोच्दा त्यो आर्थिक अवस्था, देशको आर्थिक अवस्था कमजोर भएको कारणले नि ती सम्भव नभएका होलान्। देख्दा मात्रै सजिलो भए तापनि बिस्तारै क्रमिक रूपमा त्यो व्यवस्था सुध्रिँदै गयो भने, आर्थिक अवस्था पनि सुध्रिँदै गयो भने पनि त्यसबाट रोजगार सिर्जनाहरू बढ्ने सम्भावना देखिन्छ। बिस्तारै त्यो नयाँ सरकारले सोचिरहेको होला। नयाँ सरकारले त्यो कैयौँ युवाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक जसो गइरहेका होलान्, ती रहरले होइन बाध्यताले हुन सक्ने देखिरहेको छ। यसको लागि पनि मनन गर्ला, बिस्तारै ठिक होला र विदेशमा गएर पनि नयाँ नयाँ प्रविधि सिकेर नेपालमा ल्याएर त्यसलाई काम गर्न सकियो भने एउटा त्यो राम्रो पक्ष पनि हो। विदेश परदेश जाँदै नजानु भन्ने पनि होइन, त्यहाँ गएर केही सिकेर त्यसको नेपालमा ल्याएर युटिलाइज गर्न सकियो भने त्यो चाहिँ त्यो राम्रो पक्ष पनि रहन्छ। देश विदेश घुम्ने, त्यहाँ भएको प्रविधिहरू नेपालले गर्न सक्ने, नेपालमा उपयोग हुन सक्ने त्यो सम्भावना भएको टेक्नोलोजीलाई नेपालमा भित्राएर त्यहाँबाट एकजनाले गरेर 10 जनालाई रोजगार दिन सक्यो भने, 10 जनाले गर्यो भने 100 जनालाई रोजगार दिन सकियोस्। यस्तो भन्दै मेरो यो सपिङको लागि म यता काठमाडौँ आएको थिएँ। ती कुरालाई त्यहीँ विस्थापित गर्दै म आफ्नो सामानतर्फ लागेँ। मैले विभिन्न आवश्यक चाहिने दैनिक उपयोग कपडाहरू, अरू सरसामानहरू, जुत्ताहरू किन्न थालेँ। परदेशमा महँगो छ, त्यसकारण यहीँबाट केही भए पनि राहत होला। नेपालमै भए उत्पादित सामानहरूलाई लिएर गएर आफूले युज गर्न सकियो। यहाँ कम पैसामा वहाँ बढी लाग्छ। त्यसको लागि केही सामानहरू किनेँ। धेरै भन्नाले नेपालमा पनि त्यति सस्तो त छैन। आजभोलि किनेको यो मेरो लगभग 60,000को यो किनियो। अब अरू किन्न बाँकी नै छ। यस्तो छ। समय परिस्थितिले गर्दा म पनि बाहिर जानुपर्ने भयो। यसको लागि म पनि केही वर्ष दुःख गरेर नेपालमै आएर केही गर्ने मन छ, त्यो अवश्य पुरा हुन्छ होला भन्ने आशा राखौँ। यसरी मैले दैनिक उपभोग हुने सामानहरू, कपडाहरू, जुत्ताहरू, सबै सामानहरू किनेँ। अब म भोलि काठमाडौँबाट पोखरातर्फ जानेछु। यस्तो छ। यो अब भोलि पनि केही सामानहरू किन्न बाँकी नै छ। त्यो किनेर म चाहिँ भोलि बेलुका या पर्सि चाहिँ म पोखरातर्फ लाग्नेछु। अब समय धेरै छैन, त्यही पनि म केही सामान किनेर हतार हतारका रूपमा म यहाँ काठमाडौँ आएको हुँ। अब यसपछि म पोखरा गएर त्यसपछि घर गएर बिदाई भएर म पुनः फेरि यहीँ आउनेछु। भिडियो कस्तो लागिरहेको छ, मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला। यस्तो छ। अब चाहिँ म यता उसतिर आइसकेको छु सामान किन्न फेरि। अब केही सामानहरू बाँकी छ किन्न। यस किनिसकेपछि आज बेलुका या भोलि बिहान चाहिँ म पोखरातर्फ लाग्छु। यो धरहरा हो, 72 सालमा भूकम्पपछि फेरि पुनर्निर्माण भएको धरहरा। हेर्नु यस्तो छ। यहाँ नजिकै आएको छु, धरहरा नजिकै यता असन बजारतिर आएको छु। यस्तो असनमा गएर म केही सामानहरू किन्ने छु। यहाँ राम्रो र मिलाएर पाइन्छ भन्ने सुनेर यहाँ असनतिर आएको छु। अब यसपछि म केही सामान किनेर म बेलुका भोलि बिहान चाहिँ पोखरा जानुपर्ने छ। धरहरा यही हो, काठमाडौँ धरहरा। चढ्न जान मन थियो, यहाँ समय व्यस्तताका कारणले त्यहाँ जान पाइएन, तैपनि यहाँ सामान किन्दैछु। टक्क लाएर दाजु र म दुईजना भएर यहाँ सामान किन्न लाग्यौँ। यस्तै छ।
मेरो सामानको भद्रगोल यस्तो छ।
सामान यति धेरै किनियो,
के गर्नुभएको यस्तो?
आवश्यक पर्ने सामानहरू किनियो, तर केही छुटपुट छन्, अझै किन्न बाँकी नै छ। हेर्नुहोस् यस्तो किने।
1 लाखको सपिङ यही हो।
लगाएर यति सामान किनियो। अब यो प्याक गरेर चाहिँ म भोलि बिहान पोखरातिर जान्छु। ल हेर्नु यस्तो छ, यति सामान किनियो, जुत्ताहरू, चप्पलहरू, जाकेट, प्यान्टहरू यसरी किनियो।
जुत्ता हेर्नु त ल,
ल हेर्नुहोस् जुत्ताहरू यस्ता छन्। मलाई मन परेर किने, हजुरहरूलाई मन नपर्न पनि सक्छ। यसरी किनियो। अब आज बिहानको यात्रा भनेको मेरो पोखरासम्मको हुनेछ। यो वनस्थली चोक हो। यहाँबाट अब म एकछिनमा हाइसमा चढेर पोखरा जान्छु। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला। मैले भनेका कुरा कति ठिक छन्, कति बेठिक भए, त्यसको लागि कमेन्ट गर्नुहोला। केही नराम्रो भनेको भए क्षमा चाहन्छु र यस्तै यस्तै गर्दा मेरो यात्रा चाहिँ पोखरासम्मको हुनेछ। सर हाइसमा चढेर म पोखरातर्फ लागिसकेको छु। यस्तै छ, समय परिस्थितिले गर्दा म पनि बाहिर जानुपर्ने भयो। भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। फेरि पुनः अर्को भिडियोमा भेट गर्नेछौँ। हस् त, धन्यवाद, thank.